शिशिरको आमा छोराले गफ गर्दा गर्दै खाएको भातको थालै छोडेर हिँडे। त्यसपछि राधा भाउजूले आएर रनाङ्क मचाए। आउनु साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्। आमा छोरा खाना पस्केर खाना खाँदै थिए र त्यतिकैमा आमाले पहिलेको कुराहरू सम्झिन्छन् अनि सोध्छन् कि पहिले तेरो बाउले मलाई खाना खाँदा खाँदै गर्दाखेरि थालले नि झटारो हान्थे भनेर सम्झिन्छन्। र यही कुरामा शिशिरले पनि सोध्छन्, आमा हाम्रो बाउ कस्तो हुनुहुन्थ्यो भनेर।
ल, तपाईँ किन रुनुभएको आमा?
मलाई त भात खाँदा खाँदै उति बेला तेरो बाले गरेको व्यवहारको एक्कासी याद आयो।
बाले के गर्नुभएको थियो र उति बेला?
धेरै पटक तेरो बाले मलाई यसै गरी भात खाँदाखेरि जुठै थालले झटारो हान्थे।
साँच्चै मलाई जन्म दिने बा कस्तो हुनुहुन्थ्यो नि? मैले त राम्रोसित बाको अनुहार पनि याद गर्न पाइनँ। तपाईँले खाँदा खाँदै भात यत्तिकै छोडेर जुरुक्क उठेर किन हिँड्नु भएको?
बाबु, तेरो मनको मनोदशा सुनेर मेरो आफ्नो मनलाई सम्हाल्नै सकेन। ए साँच्चै तैँले तेरो बाउको अनुहार पनि याद गर्नु पाइनस् है? के गर्छस् त? तँ दुधे बालक छँदाखेरि नै तेरो बाले मसँग झगडा गरेर घर छोडेर हिँडेका थिए। अनि केही समयपछि मलाई अदालतमा बोलाएर मसँग छलपत्र गरे। त्यसपछि मैले तँलाई तेरी राधा भाउजूको जिम्मा लगाएर म माइत गएर बसेँ बाबु।
शिशिरले आफ्नो बुबाको बारेमा सोध्छन्। आमा भक्कानिँदै भन्छन्, तेरो बाबाले मसँग छोडपत्र गरे, त्यसपछि तँ दुधे बालक हुँदाखेरि नै मैले तँलाई राधा भाउजूको जिम्मा लगाएर छोडेर गएको थिएँ। म माइत गएर बसेँ। यता तेरो बाउले सौतनी आमा लिइसक्नु भएको रहेछ। त्यसपछि उता तेरो मामाहरूले मेरो पनि अर्कैसँग बिहे गरिदिए। त्यसपछि तेरो यतापट्टिको बाउ मरिसकेछन्। अनि उतापट्टि मेरो नि बिहे भइसकेको थियो, यतातिर तेरो सौतनी आमा मात्र थियो। अहिले बसन्त आएर मात्र हामी एक भएका हौँ, नत्र हामी अहिले पनि एक हुने छाटकाट थिएन भनेर आमाले भनिरहेका थिए। शिशिरलाई दुधे बालक हुँदाखेरि नै आमाले छोडेर हिँडेका कुरा अहिले त प्रष्टै छ। तर शिशिरलाई आफ्नो बुवाको बारेमा जान्न मन भएर शिशिरले आफ्नो आमालाई सोधेका थिए। अहिले आमाले सबै कुरो बताइदिइसकेका छन्। यो कुरो सुन्दाखेरि शिशिर त्यहाँबाट उठेर जुरुक्क उठेर बाहिरतिर निक्लिन्छन्। घरमा जुठो भाँडा गर्केर बसेको हुन्छ। उनीहरू कुरा गर्दा गर्दै भात छोडेर निक्लिन्छन्। यता राधा भाउजूले आएर खानासम्म खाइहाले। अनि त्यसपछि जुठो भाँडा छोडेर हिँडे भनेर यता घरमा आएर उठी बस्नु लगाउँछन्। अनि राधाको यो चढ्ती कला देखेर तपाईँहरू को को नर्भस फिल गर्दै हुनुहुन्छ? राधाले आफ्नो बानी सुधार्नुपर्छ। दाइ पनि लागि परिरहेका छन् राधालाई सम्झाउन, तर राधा भने के गरे पनि मानेका छैनन्। उसले आफ्नो आमा बुवा जस्तो सम्झिएका छैनन्, सासू जस्तै सम्झिएर व्यवहार गरिरहेका छन्। त्यही भएर यो सबै कुरा यस्तो भइरहेको छ। यदि राधाले पनि आफ्नो आमासरी सासूलाई माने भने सबै कुरो नर्मल हुन्छ भन्ने यदि को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।